आजको यो भिडियोमा तीनवटा टपिकलाई हामीले यसमा इन्क्लुड गरेका छौँ हैन। पहिलो कुरो त हामी एभरेस्ट बैंक लिमिटेडको लाभांश अपडेटको बारेमा कुरा गर्नेछौँ। त्यसपछि नेफ्रा ब्याङ्कको हामीले चाहिँ लाभांश अपडेटको कुरा गर्नेछौँ र तेस्रो अपडेट भनेको हामीले चाहिँ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको केबल कार लिमिटेडले चाहिँ जेनरल पब्लिकलाई आइपिओ निष्कासन गरेको थियो। अब यो कम्पनीको आइपिओ कहिले बाँडफाँड हुन्छ र यसको ओपनिङ रेन्ज कति तोकिनेछ, यो कम्पनीले कति किता निष्कासन गरेको थियो र यो कम्पनीमा चाहिँ कतिजनाले यो कम्पनीको आइपिओ प्राप्त गर्दाखेरि यी यावत विषयमा आजको भिडियोमा चाहिँ जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्न नबिर्सनु होला र युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। लाइक गरिदिनु भयो भने मेरो च्यानलको रिच पनि बढ्छ र मलाई पनि यस्तै किसिमको थप अपडेट ल्याउन चाहिँ थप हौसला पनि मिल्नेछ। हामी पहिलो कुरा गर्नेछौँ हामी एभरेस्ट बैंक लिमिटेड होइन। एभरेस्ट बैंक लिमिटेडको लाभांश अपडेटको बारेमा कुरा गर्नेछौँ। यहाँ नगद लाभांश तथा बोनस सेयर घोषणा गर्न सञ्चालक समितिले चाहिँ सिफारिस गरेको सम्बन्धमा भनेर यहाँ विषयवस्तु राखिदिएको छ। अब उपरोक्त सम्बन्धमा यस बैङ्कको मिति 2082 5 महिना 19 गते भनेपछि हिजो बिहिबार चाहिँ 4:30 बजे चाहिँ सञ्चालक समितिको 387औं बैठकले चाहिँ यो आर्थिक वर्ष 81-82 को सञ्चित मुनाफाबाट बैंकका शेयरधनीहरूलाई निम्न बमोजिम नगद लाभांश तथा बोनस सेयर जारी गर्नका लागि नेपाल राष्ट्र बैंकसँग अनुमति माग गर्ने तथा सो सम्बन्धमा नेपाल राष्ट्र बैंकबाट निर्णय भई आए पश्चात आगामी वार्षिक साधारण सभामा स्वीकृतिका लागि पेश गर्ने निर्णय गरेको बेहोरा तहाँको जानकारीलाई अनुरोध गर्दछौँ भनेर चाहिँ यसले चाहिँ नोटिस जारी गरिसकेको छ है। यो कम्पनीले कति डिभिडेन्ड दियो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यो प्रस्तावित नगद लाभांश भनेको चाहिँ 14% यो कम्पनीले चाहिँ नगद लाभांश दिने भयो होइन। अब त्यसपछि प्रस्तावित बोनस सेयर पनि दिने भयो है, 6% बोनस सेयर र कर प्रयोजन सहित यो कम्पनीले चाहिँ नगद लाभांश भनेको 14%, टोटल 20% यो कम्पनीले चाहिँ लाभांश वितरण गर्नेछ है। 20% चाहिँ यसले लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिसकेको छ सञ्चालक समितिबाट होइन। अब हालको चुक्ता पुँजी भनेको यो कम्पनीको चाहिँ 12 अर्ब 94 करोड 46 लाख यो कम्पनी अहिले हालको यो कम्पनीको अहिले चाहिँ चुक्ता पुँजी रहेको छ होइन। यही चुक्ता पुँजी अनुसार यो कम्पनीले चाहिँ 14% नगद लाभांश र 6% यो कम्पनीले चाहिँ बोनस सेयर दिनेछ। अब एभरेस्ट ब्याङ्कको अहिलेको मार्केट प्राइस चाहिँ 741 रुपियाँ कम्पनीको मार्केट प्राइस छ होइन। अब पेड अप क्यापिटल छ 12 अर्ब 94 करोड 46 लाख यो कम्पनीको अहिले चाहिँ पेड अप क्यापिटल रह्यो होइन। अब 52 हप्ताको हाई भनेको 765 कम्पनीको हाई कारोबार भएको थियो, लो चाहिँ 575मा पनि यसको लो कारोबार भएको थियो। अब फन्डामेन्टल यो कम्पनीको इपिएस रिपोर्टेड अहिले लास्ट क्वार्टर रिपोर्ट अनुसारको 37 रुपियाँ 79 पैसा यो कम्पनीले एक किता सेयर बराबर यो कम्पनीले चाहिँ कमाइरहेछ होइन। पी भनेको 19.50 गुणा चाहिँ यसको पी रेसियो छ। Price to book value ratio भनेको यसको 3 गुणा मात्रै महँगो भयो। रिटर्न अन इक्विटी चाहिँ 16% र बुक भ्यालु कम्पनीको 247 रुपियाँ 39 पैसा कम्पनीको अहिले चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले 71देखि 80सम्म राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। अब 71मा 36 दिएको थियो, त्यो बेला 30% बोनस दियो। अनि 72मा कम्पनीले 70% बोनस दिएको थियो होइन। अनि 73मा कम्पनीले 33% बोनस दिएको थियो। त्यसपछि चाहिँ अलिकति नगदतिर जोड दियो यसले, त्यसपछि चाहिँ अब कम बोनस दियो, त्यसपछि बोनस सेयर चाहिँ कम दियो, नगद लाभांश बढी दिँदै गयो यो कम्पनीले होइन। त्यसपछि 78देखि कम्पनीले त 3 वर्ष लगातार बोनस दिएकै छ होइन। अलिकति अहिले यो वर्ष यो कम्पनीको बोनस घट्यो, यो वर्ष चाहिँ अब 6% बोनस दिने भयो र 14% कम्पनीले क्यास गरेर टोटल यो कम्पनीले चाहिँ 20% यो वर्ष डिभिडेन्ड दिने भयो है। अब डिभिडेन्ड यसले घोषणा गर्यो होइन। अब सञ्चालक समितिले यो चाहिँ सिफारिस गरेको होइन। अब यो चाहिँ आगामी साधारण सभामा चाहिँ यिनीहरूले चाहिँ यो पारित गर्ने बित्तिकै नेपाल राष्ट्र बैंकमा जानेछ। नेपाल राष्ट्र बैंकले स्वीकृति दिने बित्तिकै यो कम्पनीको चाहिँ लाभांश हुने लगानीकर्तामा चाहिँ वितरण हुनेछ र यसको लागि बुक क्लोज मिति अहिले चाहिँ तोकिएको छैन है। बुक क्लोज मिति तोकिनुभन्दा तपाईँले एक दिन अगाडिसम्म यो कम्पनी किन्नुहुन्छ अर्थात् होल्ड गर्नुहुन्छ भने तपाईँ यो कम्पनीको सेयर धनी बन्नुहुन्छ र यो कम्पनीको 20% लाभांश चाहिँ प्राप्त गर्नको लागि चाहिँ इलिजिबल बन्नुहुन्छ। अब त्यसपछि दोस्रो कम्पनी छ नेफ्रा इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड है। नेफ्रा भनेको नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड। यो कम्पनीले पनि लाभांश घोषणा गरिसकेको छ। नगद लाभांश प्रस्ताव सम्बन्ध यो कम्पनीले चाहिँ नगद मात्रै लाभांश घोषणा गरेको छ है अहिले। अब उपरोक्त विषयमा मिति 2082 साल भाद्र 19 गते बिहिबार बेलुका 5:15 बजेदेखि 8 बजेसम्म बसेको सञ्चालक समितिको 170औं बैठकले बैंकको आर्थिक वर्ष 81-82को वित्तीय विवरण अनुसार उक्त आर्थिक वर्षको अन्त्यसम्मको सञ्चित मुनाफा मध्ये वितरणयोग्य मुनाफाबाट चुक्ता पुँजी 21 अर्ब 60 करोड रुपैयाँ बराबरको 6.3158% हुन आउने रकम चाहिँ 1 अर्ब 36 करोड 42 लाख 12 हजार 800 रुपैयाँ नगद लाभांश चाहिँ यो चाहिँ कर प्रयोजन समेत पनि हो है, कर पनि यसैमा जोडिनेछ। घोषणा एवं वितरण गर्न नेपाल राष्ट्र बैंक समक्ष स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय गरेको छ। साथै सोही बैठकले नेपाल राष्ट्र बैंकबाट स्वीकृत भए पश्चात स्वीकृति लाभांशको विवरण साधारण सभाबाट पारित एवं कम्पनी ऐन 2063 को दफा 182 को 2 अनुसार चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयको स्वीकृति पश्चात मात्र निर्णय गरेको समेत जानकारी गराउँदछौँ भनेर यो कम्पनीले चाहिँ 6.3185% यो कम्पनीले चाहिँ नगद लाभांश दियो है यसपालि। अब योभन्दा अगाडि यो कम्पनीले के के दिएको थियो एकछिनपछि हेरौँला होइन। अब यो कम्पनीबाट यो वर्ष चाहिँ बोनसको हामीले चाहिँ आश नगर्ने भयौँ होइन, यसले बोनस नदिने भयो र अहिले चाहिँ यो कम्पनीले क्यासको रूपमा अर्थात् नगदको रूपमा चाहिँ यो कम्पनीले चाहिँ अहिले लाभांश दिँदैछ है। अब यसको पनि बजार मूल्य 273 रुपियाँ बजार मूल्य छ होइन। अब पेड अप क्यापिटल अर्थात् यसको चुक्ता पुँजी अहिले हेर्ने हो भने 21 अर्ब 60 करोड यो कम्पनीको चुक्ता पुँजी छ होइन। 52 हप्ताको हाई भनेको 321सम्म पनि यसको हाई कारोबार भएको थियो, लो चाहिँ 243। अब यसको इपिएस अलिकति एभरेस्टभन्दा त कमै छ होइन, 5 रुपियाँ 34 पैसा कम्पनीको इपिएस छ। पी 51.24 गुणा चाहिँ P ratio, price to book value ratio चाहिँ 2.30 चाहिँ price to book value ratio छ। रिटर्न अन इक्विटी 4.60% रिटर्न अन इक्विटी र यसको बुक भ्यालु भनेको 118 रुपियाँ 88 पैसा कम्पनीको अहिले चाहिँ बुक भ्यालु हो। अब यो कम्पनीको डिभिडेन्ड हामीले चाहिँ भर्खरै लिस्टेड भएको कम्पनी पनि हो, धेरै पुरानो कम्पनी पनि होइन। अब 77मा पनि कम्पनीले 8% लाभांश दियो होइन, त्यो बेलामा चाहिँ 8% बोनस दिएको थियो। अब 78मा यो कम्पनीले 4% चाहिँ नगद लाभांश दिएको थियो, 79मा पनि 4% दियो, 80मा चाहिँ दिएन होइन, अब यो 81मा पनि दिएन र यो वर्ष यो कम्पनीले चाहिँ 6% नगद लाभांश दिँदैछ होइन। अब यो नगद लाभांश चाहिँ कहिलेसम्म पाउने भने चाहिँ यसको बुक क्लोज मिति अहिले तोकिएको पनि छैन होइन। अब यसको बुक क्लोज मिति तोकियो भने तपाईँले चाहिँ बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म यो कम्पनी खरिद गर्नुहुन्छ अथवा होल्ड गर्नुहुन्छ भने तपाईँ यो कम्पनीको सेयर धनी बन्नुहुन्छ र यो 6% नगद लाभांश कम्पनीबाट प्राप्त गर्न सक्नुहुन्छ। लाभांश भनेको चाहिँ आगामी साधारण सभाले पारित गरेपछि नेपाल राष्ट्र बैंकले स्वीकृति दियो भने बल्ल यो कम्पनीले चाहिँ नगद लाभांश भन्ने लगानीकर्तालाई वितरण गर्नेछ। अब कुरा गरौँ हामी होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको बन्दीपुर केबल कार लिमिटेडले चाहिँ सर्वसाधारणको लागि भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म 43,41,080 किता चाहिँ सर्वसाधारणलाई आइपिओ निष्कासन गरेको थियो होइन। अब अहिले चाहिँ यो बन्द पनि भइसकेको छ। अब यसले चाहिँ जेनरल पब्लिकको लागि कहिले बाँडफाँड गर्नेछ भन्ने सम्बन्धमा कुरा गर्ने भने यसको चाहिँ बाँडफाँडको कुरा गर्ने भने यसको चाहिँ आइतबारसम्म यो कम्पनीले आफ्नो प्री अलटमेन्टको काम गरिसक्नेछ होइन। अब आइतबारसम्म यसले प्री अलटमेन्टको काम गरिसक्यो भने त्यसपछि चाहिँ मङ्गलबार या बुधबार यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गरेको आइपिओ चाहिँ बाँडफाँड गर्दैछ होइन। अब एकिन डेट चाहिँ बिक्री प्रबन्धकले अहिले चाहिँ एकुरेट यही हो भनेर चाहिँ तोकेको छैन होइन। अब आइतबारसम्म भयो भने मङ्गलबार या बुधबार चाहिँ गर्छौँ भनेको छ। अब यसको थप अपडेट आउने बित्तिकै तपाईँहरूलाई म कम्युनिटी पोस्ट मार्फत तपाईँलाई जानकारी दिने नै छु। यो कम्पनीलाई 43,41,080 किता यसले निष्कासन गर्यो भने यो कम्पनीको 10-10 किताका दरले आइपिओ बाँडफाँड गर्ने हो भने पनि 4,34,108 जनाले यो कम्पनीको 10-10 किता चाहिँ आइपिओ प्राप्त गर्नेछन् भनेपछि लगभग 6 चौको 24 भने 6 जनामा चाहिँ एकजनाले पाउने चाहिँ सम्भावना छ है। अलिकति अरू कम्पनीभन्दा यो कम्पनीको सम्भावना चाहिँ रह्यो होइन। अब 4,34,108 जनाले यो कम्पनीको आइपिओ प्राप्त गर्दैछन्। अब यो कम्पनीको नेटवर्थ पनि हेरिहालौँ एकचोटि। नेटवर्थ हेर्ने हो भने यसको नेटवर्थ चाहिँ 95 रुपियाँ 24 पैसा यसको अहिले चाहिँ नेटवर्थ छ होइन, यसको बुक भ्यालु छ। अब इपिएस चाहिँ कम्पनीले भर्खरै आइपिओ निष्कासन गर्दैछ, अब यो केबल कार बनाउँदैछ, अब भौतिक संरचना निर्माण गर्दैछ भने त अब इपिएस यसको जिरो नै हुने भयो अहिले चाहिँ होइन। 0.38 यसको चाहिँ इपिएस माइनसमा छ। अब सञ्चित नाफा भन्दा पनि अहिले चाहिँ घाटामै छ है। अब 81मा पनि यो कम्पनी माइनसमै हुनेछ अनि 81-82मा पनि यसको इपिएस माइनसमै हुन्छ र यसको नेटवर्थ भनेको 93 रुपियाँ पुग्नेछ, 1 रुपियाँ बढ्छ र त्यो बेला पनि सञ्चित नाफा भनेको माइनसमै हुनेछ होइन। अब त्यसपछि बाँकी भनेको यसको चाहिँ 82-83 भने आइपिओ निष्कासन गरेर यो वर्ष आइपिओ निष्कासन गर्छ। आइपिओ निष्कासन गरिसक्यो भने यसको बुक भ्यालु चाहिँ 101 रुपियाँ पुग्नेछ र यसको प्रति सेयर आम्दानी भनेको चाहिँ 7 रुपियाँ 34 पैसा पुग्छ। एक सेयर किता सेयरबाट यो कम्पनीले 7 रुपियाँ 24 पैसा कमाउनेछ त्यो बेलामा है। अब यसको सञ्चित नाफा हेर्ने हो भने नाफा चाहिँ अलिकति बढ्छ त्यो बेलामा। 4,80,86,000 कम्पनीको चाहिँ सञ्चित नाफा पुग्ने 4 करोड पुग्छ होइन। अनि त्यसपछि 83-84मा चाहिँ फेरि 5,84,68,000 कम्पनीको सञ्चित नाफा पुग्नेछ। इपिएस यसको 16 रुपियाँ 27 पैसा पुग्नेछ।
र प्रति सेयर नेटवर्थ भने 117 रुपियाँ 97 पैसा त्यो बेलामा चाहिँ पुग्ने प्रक्षेपित गरिएको छ होइन। अब यो कम्पनीले आइपिओ निष्कासन गरेर कुन कुन ठाउँमा पैसा खर्च गर्दैछ, लगानी गर्दैछ भने चाहिँ हाम्रो सबै आइपिओ पैसा चाहिँ यहाँ खर्च गर्दैछ यसले है। अल्पकालीन बैंक कर्जा ब्रिज ग्याप कर्जा भुक्तानी भनेको बैंकबाट ऋण लिएको रुपियाँ यहाँ खर्च गर्दैछ। 9 करोड 90 लाख रुपियाँ यहाँ खर्च गर्दैछ यसले होइन। परियोजनाको सिभिल कन्स्ट्रक्सन फिनिसिङ कार्य सम्पन्न बाबत भुक्तानी यहाँ खर्च गर्दैछ। मेकानिकल इलेक्ट्रिकल खर्च यत्रो यहाँ खर्च गरेर तपाईँले पहुँच गरेर आफै पनि हेर्नु होला है, मैले सबै कुरा यो भनिनँ होइन। होटलको किचन सामग्री भयो के के बनाउनलाई चाहिँ यहाँ खर्च गर्दैछ। होटलको भित्री सजावटको लागि यति पैसा खर्च गर्दैछ। होटल भवनमा जडान हुने सूचना तथा प्रविधिसँग सम्बन्धित सामग्रीहरू उपकरण खरिदका लागि यत्रो पैसा यहाँ खर्च गर्दैछ होइन। व्यवसाय प्रवर्धन, बजारीकरण र ब्रान्डिङका लागि चाहिँ यत्रो पैसा यहाँ खर्च गर्दैछ। अन्य साना सामग्रीहरू आपूर्ति भुक्तानीका लागि यहाँ खर्च गर्दैछ। अन्य चालु दायित्व बाबत भुक्तानी भनेको यहाँ खर्च गर्दैछ। टोटल भनेको चाहिँ 58 करोड 60 लाख रुपियाँ यो कम्पनीले चाहिँ यहाँ खर्च गरिरहेछ है। हामीबाट आइपिओ निष्कासन गरेर यहाँ यत्रो लगानी गरिरहेछ। अब यत्रो लगानी गर्यो भने यो कम्पनीले अब भविष्यमा, अहिले तत्काललाई नभए पनि भविष्यमा चाहिँ राम्रो सम्भावना बोकेको कम्पनी हो होइन। अब यस्ता कम्पनीहरूबाट अलिक राम्रै नाफा चाहिँ हुन्छ है। अब यो कम्पनीको ओपनिङ रेन्जको कुरा गरौँ। ओपनिङ रेन्ज भनेको यो कम्पनीको चाहिँ 95 रुपियाँ 24 पैसा यसको ओपनिङ रेन्ज न्यूनतम तोकिएको छ भने अधिकतम भनेको 285 रुपियाँ 72 पैसा कम्पनीको ओपनिङ रेन्ज अधिकतम रेन्ज तोकिएको छ। अब 95 रुपियाँ 285 रुपियाँसम्म यसको बिचमा ओपनिङ हुन सक्छ। अब सेयर बजारमा चाहिँ पहिलो कारोबारमा आउने कम्पनीहरूको अधिकतम रेन्जको आसपासमा चाहिँ ओपनिङ रेन्ज तोकिने भएको हुनाले यो कम्पनीको पनि 285 रुपियाँसम्म यसको ओपनिङ रेन्ज तोकिने सम्भावना एकदमै रहेको छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र फेसबुकमा हेर्दै हुनुहुन्छ फेसबुकलाई फलो गर्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।